श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल असोज 27 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असोज 27 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 अक्टोबर 13 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चान्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्ष कौलाथ्व अष्टमी तिथि राति 11:44 सम्म, त्यसपछि नवमी तिथि रहनेछ। पूर्व साढा नक्षत्र दिउँसो 2:53 सम्म, त्यसपछि उत्तर साढा नक्षत्र रहनेछ। अतिगण्ड योग पूर्वाह्न 11:26 सम्म, त्यसपछि सुकर्म योग रहनेछ। वृष्टिकरण दिउँसो 12:45 सम्म, त्यसपछि बवकरण राति 11:44 सम्म, अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा साँझ बेलुका 8:33 सम्म, त्यसपछि मकर राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्सुल उत्तर, योगी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि बेलुका 8:33 सम्म धनु राशि, त्यसपछि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मगते, जन्मस्थान, जन्म वर्ष कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:03, सूर्यास्त साँझ 5:35 हुनेछ। आजको व्रत चाड पर्वहरूमा दुर्गा पक्ष महागौरी पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु पूर्वाह्न 11:51 देखि दिउँसो 1:17 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:30 देखि बिहान 8:57 सम्म रहनेछ। गुलिककाल पूर्वाह्न 10:24 देखि पूर्वाह्न 11:51 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला बिहान 6:03 देखि बिहान 7:30 सम्म रहनेछ। चरबार बेला दिउँसो 2:44 देखि दिउँसो 4:11 सम्म रहनेछ। लाभबार बेला दिउँसो 4:11 देखि अपराह्न 5:38 सम्म रहनेछ। शुभबार बेला बेलुका 7:11 देखि बेलुका 8:44 सम्म रहनेछ। आज कुनै पनि यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्यको गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर अगाडि बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज तपाईको कार्य व्यावसायिक क्षेत्रको वातावरण सकारात्मक बन्न सक्ने, केही शान्त महसुस गर्न सक्ने समय रहेको छ भने आज आफ्नो काम कार्यको क्षेत्रमा बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा केही सही समय आएपछि मात्र निर्णय लिने काम गर्नुहोला। चन्द्रगोचरले आज भाग्य स्थानमा रहेर निरुपसुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने भाग्यले केही साथ दिन सक्ने समय हो। आज आफ्नो इज्जत प्रतिष्ठा जोगाउनका लागि सफल हुन सक्ने समय रहेको छ। आज पाहुनाहरूको आवागमनले मन केही खुसी बन्न सक्ने, आज भेटघाटको अवसरले वातावरण राम्रो बनाउन सक्ने समय रहेको छ। जीवनप्रति सचेत र कार्यमा स्थिर भएर बढ्न सक्ने दिन हो भने आज आफ्नो काम कार्यको क्षेत्रमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ।
तपाईको कार्य जिम्मेवारीहरूलाई शीघ्र रूपमा सम्पादन गर्न सक्ने समय रहेको छ। आज मनमा केही सद्विचार र नयाँ परियोजनाहरू बन्न सक्ने दिन पनि हो। गरेको काम कार्यको क्षेत्रमा जस प्राप्त हुन सक्ने समय रहेको छ, तर आफू लगनशील हुनुपर्ने समय छ। तारिफ योग्य काम गर्दै अरूको उपकार गर्न सक्ने, परोपकार काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय छ भने राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने दिन हो। आज केही आध्यात्मिक क्षेत्रहरूमा मन जान सक्ने समय रहेको छ। सामाजिक जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय रहेको छ। आज काम कार्यका दृष्टिले दिन सकारात्मक हो। व्यवसायी वर्गहरूका लागि आज व्यवसायको कारोबार राम्रो चल्न सक्ने समय छ। कारोबारमा सानातिना बाधा अडचनहरूले तपाईलाई त्यस्तो समस्या नै पार्छ भन्ने चाहिँ होइन। ती सानातिना बाधा अडचनहरूमा नअल्झिनुहोला र व्यावसायिक आय आम्दानी राम्रो बन्न सक्ने, दैनिकी आय इन्कममा बढ्न सक्ने समय रहेको छ भने लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि दिन उपयुक्त बन्नेछ। आज पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईको थकान तनावहरू कम गर्न सक्ने समय पनि रहेको छ। आज प्रेम र वैवाहिक जीवनमा केही सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउन आवश्यकताहरू पूरा गरिदिनुहोला। आज शिक्षार्थी वर्गहरूका लागि पढाइ पक्ष मेहनत गर्न सके प्रतिफल राम्रो मिल्ने हो। आज स्वास्थ्य पक्ष तपाईको सकारात्मक नै बन्न सक्ने समय रहेको छ। समग्रमा दिन लाभदायी छ। शुभ अङ्क आजका लागि 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईको परिश्रम खेर नजान सक्ने दिन हो। परिश्रम अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ र भविष्यका केही योजनाहरूमा व्यस्त रहन सक्ने दिन पनि हो। चन्द्रगोचरले आज कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज कुनै कुराहरूमा लिएको निर्णयहरूले तपाईको जीवनमा केही परिवर्तनको महसुस गराउन सक्ने र केही सकारात्मक परिणाम दिन सक्ने समय पनि रहेको छ। आज कामको समस्याहरूमा सुधारका लागि केही समय लाग्न सक्छ। आज धैर्य भएर बढ्नुहोला। आज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्ने समय रहेको छ र तपाईका कतिपय योजना अनुसारको कामहरू सफल नहुँदा तपाईको मन थोरै खल्लो पनि बन्दिन सक्छ र दिनलाई केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय हो। आज श्रमिक वर्गहरूका लागि विशेष समयप्रति सचेत भएर बढ्नुपर्ने समय रहेको छ भने आज सानातिना काम कार्यको क्षेत्रमा तपाईको समय अल्झिन सक्छ। आज मन अस्थिर रहन सक्ने समय हो। काम कार्यको क्षेत्रमा सामान्य ढिला सुस्ती भए तापनि दोहोर्याएर गरेको कामले सफलता दिन सक्ने समय रहेको छ। धेरै ठूलो महत्वाकांक्षी योजनाहरूमा लाग्नुभन्दा पनि जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूरा गर्दै अगाडि बढ्नु तपाईका लागि लाभदायी देखिन्छ र सबैबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा तपाईको काम कार्यको तनाव बोझहरू हल्का हुन सक्ने समय पनि रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ वस्तुमा लगानी गर्दै गर्दा सोच विचार गरेर गर्नुपर्ने समय रहेको छ। कारोबारमा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय छ भने सानो गल्तीले ठूलो परिणाम भोग्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। खर्च बढ्न सक्ने दिन हो। खर्चमा कन्ट्रोल गरेर बढ्नुहोला। परिवार, घर, गृहस्थ जीवनमा एकअर्कामा सामान्य अब्जसको भावनाहरू रहन सक्छ र पनि मिलेर बढ्ने कोसिस गर्नुहोस्। चाडपर्वको समय रहेको छ र प्रेम सम्बन्धमा सुखापनको महसुस हुन सक्ने, प्रेमीको भावना बुझेर बढ्ने कोसिस गर्नुहोला, सुधार ल्याउने कोसिस गर्नुहोला। आज विशेष अनावश्यक प्रेम मामिलाहरूबाट पनि टाढा रहने कोसिस गर्नुहोला र विद्यार्थी वर्गहरूको लागि पढाइ पक्षमा स्थिर भएर बढ्नुपर्ने समय रहेको छ। आज सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने तपाईले थोरै सावधानी होसियारी रहनुपर्ने दिन पनि रहेको छ। यात्रामा सावधानी रहनुहोला। शारीरिक कमजोरी, दुखाइ जस्ता समस्याहरू केही रहन सक्छन्। ती कुराहरूमा तपाईले विशेष सजग रहेर बढ्नुपर्ने समय छ। समग्रमा दिन मध्यम हो र राम्रो बनाउने कोसिस गर्दै बढ्नुहुन्छ भने त्यति खराब नै हुन्छ भन्ने चाहिँ होइन। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज केही शुभ कार्यहरूको लागि योजना बन्न सक्ने समय रहेको छ। व्यावसायिक कार्यको क्षेत्रमा केही दबाव, केही जिम्मेवारीहरू बढ्न सक्ने भए तापनि तपाईले केही लाभांश प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन हो र धेरै मोज मस्तीमा समय नखर्चिनु नै राम्रो हुनेछ। व्यक्तिगत कार्यहरूलाई सफल बनाउनतिर लाग्नु राम्रो हुनेछ भने जीवन परिवर्तनका लागि केही नयाँ योजनाहरू बनाउन सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन हो भने गर्दै गरेको काम कार्यको पक्ष सकारात्मक बन्नेछ र विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको पक्ष सफलतातिर उन्मुख हुन सक्ने समय रहेको छ भने आज नयाँ कार्ययोजना र आर्थिक योजनाहरू बन्न सक्ने दिन पनि रहेको छ। तपाईको काम कार्यको क्षेत्रबाट विशेष फाइदा लिन सक्ने समय रहेको छ। आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने दिन हो। साथीभाइ सहकर्मीहरूबाट पनि आज साथ सहयोग प्राप्त गर्न सक्ने र केही रमाइलो कुराहरूमा सामेल हुन सक्ने दिन पनि रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि व्यावसायिक कार्यहरू राम्रो हुन सक्ने दिन हो। व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो छ। गरेको लगानीबाट पनि मुनाफा हुन सक्छ र पनि घरायसी कुरामा र भोगविलासका कुरामा केही खर्च बढ्न सक्ने दिन रहेको छ। उपभोग्य वस्तुहरू किन्ने कुरामा पनि खर्च बढ्न सक्छ। यी कुराहरूमा तपाईँले विशेष खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने दिन हो। आज तपाईको कार्य व्यावसायिक क्षेत्रमा पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। यसको लाभ लिएर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। सहयोगी हातहरू बढ्न सक्ने दिन पनि हो। आज प्रेम र मित्रताको बन्धनमा केही कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। दिनचर्या रमाइलो बन्न र बनाउन सक्ने दिन हो भने आज वैवाहिक जीवनमा साथ सहयोग प्राप्त गर्न सक्ने, नजिकपन बढ्न सक्ने समय छ। शिक्षार्थी वर्गहरूका लागि आज पढाइ पक्ष सकारात्मक नै देखिन्छ र केही रचनात्मक कार्यहरूमा सामेल हुन सक्ने दिन पनि रहेको छ भने आज स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर देखिँदैन। वृद्ध वृद्धाहरूलाई मौसमी समस्याहरू अपचनीय हुन सक्ने देखिन्छ। ती कुराहरूमा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन लाभदायी रहेको छ। लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। प्रतिफल सकारात्मक बन्दै जान सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज कृषि पशुधनको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने काम कार्यहरूलाई तपाईँले समयमा पूरा गर्नाले खुसी प्राप्त गर्न सक्ने समय छ। चन्द्रगोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने सामान्य बाधा अल्झनहरूलाई तपाईँले सहर्ष स्वीकार गरेर बढ्न सक्ने दिन हो। आज तपाईभित्र रहेको ऊर्जाले वर्तमान परिस्थितिहरूलाई सम्हाल्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईँ आफैमा निर्णय क्षमतामा वृद्धि हुन सक्ने र शक्ति साहसको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। प्रशंसनीय कामले सामाजिक जीवनमा केही राम्रो प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो। आज अवसरहरूमा अगाडि बढ्न सकिन्छ। आज राजनीति क्षेत्रमा हुनुहुन्छ भने सामान्य दिन बन्न सक्ने समय रहेको छ। दिगो कामले फाइदा लिन सक्ने समय रहेको छ भने आज व्यावसायिक सिलसिलामा छोटो यात्राहरू पनि हुन सक्ने दिन रहेको छ। तपाईको काम कार्यका लागि आजको दिन सकारात्मक हो। सबैसँग राम्रो व्यवहार गर्दै राम्रो वातावरण बनाएर विशेष साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु चाहिँ राम्रो हुनेछ। थोरै रिस आवेगहरूलाई भने तपाईँले कन्ट्रोल गर्नुपर्ने दिन रहेको छ, किनभने रिस आवेगले गर्दा कतिपय योजनाहरू पछि नै पर्न सक्छ। त्यो कुरामा ध्यान दिएर बढ्नुहोला। आज व्यापार व्यवसायको क्षेत्रमा सामान्य सङ्घर्ष बढ्न सक्छ, तर प्रतिफल सकारात्मक बन्न सक्ने दिन हो। गरेको लगानीहरूबाट फाइदा लिन सक्ने समय रहेको छ। रोकिएका धनमालहरू हात पर्न सक्ने दिन हो। आज सबैसँग कुरा गर्दा राम्रो शब्दहरूको, राम्रो बोली वचनको प्रयोग गर्नु राम्रो हुनेछ भने रिस आवेगलाई संयम गर्नुपर्ने दिन रहेको छ। कुनै पनि वाद विवाद, झैझगडा, झमेलाहरूतिर लाग्नु त्यति राम्रो हुँदैन, त्यो कुरामा विशेष ध्यान दिनुहोला। आज प्रतिस्पर्धाको क्षेत्रमा लटरीजन्य कुराहरूमा केही राम्रो दिन बन्न सक्ने समय रहेको छ भने आज केही राम्रो हुन सक्छ र पनि मनमा केही खालीपनको महसुस गर्न सक्ने समय हो। पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने, सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले तपाईको तनाव कठिनाइहरू केही बिर्सिन सक्ने दिन पनि हो भने विद्यार्थी वर्ग हुनुहुन्छ भने विशेष पढाइमा मेहनत गर्दा तपाईको पढाइ पक्ष सबल बन्दै जान सक्ने समय रहेको छ। र आज स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर देखिँदैन। व्यर्थ खानपिन आहार विहारहरूमा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय पनि हो। केही मौसमी समस्याहरू आउन सक्ने समय पनि रहेको छ, त्यो कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। दिन लाभदायी देखिन्छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईको अन्य सहकर्मी र साथीभाइ र अन्य व्यक्तिहरूसँगको सम्बन्ध केही राम्रो बन्न सक्ने दिन रहेको छ। चन्द्रगोचरले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईको साथीभाइहरूसँगको नजिकपन बढ्न सक्ने समय रहेको छ। प्राज्ञिक क्षेत्र र बौद्धिक क्षेत्रमा आबद्ध हुनुहुन्छ भने विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा केही राम्रो प्रभाव जमाउन सक्ने, अरूलाई प्रभावित पार्न सक्ने दिन रहेको छ। आज विशेष काम गर्ने कामदार वर्गहरूका लागि अवसरहरूमा पनि बढ्न सक्ने समय हो। आज राम्रो मान्छेको सङ्गत बढ्न सक्ने समय रहेको छ र केही खुसीको महसुस गर्न सक्ने दिन बन्नेछ। तपाईभित्र रहेको चलाखीपन र बौद्धिकपनले गर्दाखेरि कार्यहरूलाई समापन गर्न सक्ने दिन रहेको छ। तपाईको मेहनतले सामाजिक काम कार्यको क्षेत्रमा सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ। तपाई आफैमा केही सकारात्मक सोचले तपाईलाई उत्प्रेरित गर्न सक्ने समय हो भने सफलता हासिल गर्न समयसँगै आफ्नो विचारधाराहरूलाई परिवर्तन गर्दै समय सापेक्ष भएर तपाई अगाडि बढ्नुपर्ने समय रहेको छ। इमान्दारिताका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईको ग्रह गोचर पक्ष सकारात्मक छ र तपाईलाई सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै पनि काम कार्यको क्षेत्रमा वा कुनै पनि कुरामा विशेष निर्णय लिँदै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तित्वको परामर्श लिनु राम्रो हुनेछ। कार्य दृष्टिले दिन राम्रो हो। व्यापार व्यवसायको क्षेत्रमा आज व्यावसायिक पक्ष सकारात्मक बन्नेछ। लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। गरेको लगानीहरूबाट पनि प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ भने आज सन्तानसँग समय बिताउँदा खुसीको महसुस गर्न सक्ने समय रहेको छ। आज पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय रहेको छ र केही नयाँ ऊर्जाका साथ अगाडि बढ्न सक्ने दिन पनि हो भने प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धबाट पनि तपाईलाई साथ सहयोग प्राप्त गर्न सक्ने, थकान मेट्न सक्ने दिन हो भने आज विद्यार्थी वर्ग हुनुहुन्छ भने केही नयाँ कुरा सिक्ने अवसर कहीँ कतै जुट्न सक्छ। त्यो कुरालाई तपाईले विशेष पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। तपाईले समय खर्चिनु पर्यो, पढाइ पक्ष राम्रो नै बन्नेछ। र रमाइलो गर्नेहरूका लागि आज सामान्य रमाइलो गर्ने कुराहरूमा खर्च बढ्न सक्ने र रमाइलो कुराहरूमा सामेल हुन सक्ने दिन हो। रमणीय सुखद यात्राको योग बनेको छ भने स्वास्थ्य पक्ष अनुकूल देखिन्छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै पनि साना कुराका लागि पनि अलि बढी परिश्रम खर्चिनुपर्ने दिन भन्ने बन्न सक्छ, किनभने चन्द्रगोचरले कोक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ र पनि लामो समयदेखिको मेहनतको परिणामहरू केही प्राप्त हुन सक्ने र खुसीको अनुभूति गर्न सक्ने समय हो भने आज साथीभाइ, सहकर्मी, इष्टमित्रहरूमा तपाईको नजिकपन बढ्न सक्ने, साथ सहयोगमा बढ्न सक्ने र खुसीको अनुभव गर्न सक्ने समय रहेको छ। पशुधनको क्षेत्रबाट, कृषिधनको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय हो भने आज कुनै पनि घटनाहरूले तपाईको मनलाई थोरै भावुक बनाउन सक्छ। त्यो घटनाहरू पुराना भइदिन सक्छन्। ती कुराहरूमा तपाईले विशेष सजग रहनुहोला र केही तपाईलाई तनाव भइरहेको छ भने त्यो तनाव समस्याहरूलाई समाधान गर्नका लागि केही बाटो खोजी गर्दै बढ्नु राम्रो हुनेछ र कुनै पनि कुराका लागि धेरै तनाव नलिनुहोला र हतारमा कुनै पनि कुराको निर्णय नलिनुहोला। अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। धैर्य भएर निर्णय लिँदै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज सामाजिक क्षेत्रमा जिम्मेवारीहरू बढ्न सक्ने समय रहेको छ। जिम्मेवारीहरूलाई अरू समक्ष बाँड्ने काम गर्नुहोला, तपाईलाई हल्का हुन सक्छ र नजिकका मान्छेबाट कहीँ कतै धोका हुन सक्छ कि त्यो कुरामा तपाईँ चलाखी रहनुपर्नेछ। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नु नै राम्रो हुनेछ भने तपाईको विगतको उद्यमबाट प्राप्त सफलताले आत्मविश्वास केही रहन सक्ने समय रहेको छ। शत्रु पक्षबाट थोरै सजग रहनुहोस्। ईर्ष्या गर्नेहरूबाट जोगिएर आफ्नो गन्तव्यमा अग्रसर हुनु तपाईका लागि राम्रो बन्नेछ। आज तपाईको व्यापार व्यवसायको क्षेत्रमा कारोबारका कुराहरूमा तपाईले विशेष ध्यान दिनुपर्ने समय त हो, तर आकस्मिक धनलाभ हुन सक्ने समय रहेको छ। आज तपाईहरूको पति पत्नी बीचको सम्बन्धमा केही मिठासपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आय इन्कम पक्ष क्रमशः राम्रो बन्दै जान सक्ने समय रहेको छ। खर्चका कुराहरूमा तपाईले विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक जीवनमा केही असमझदारी भए तापनि साँझको समयपछि राम्रो बन्दै जान सक्ने, सुधार आउन सक्ने, भावनात्मक कुराहरू मिल्दै जान सक्ने समय रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने विशेष अध्ययनमा स्थिरतामा कमी आउन सक्छ। स्थिर भएर बढ्ने कोसिस गर्नुहोला र स्वास्थ्य पक्षमा सामान्य तनावहरू रहन सक्ने भए तापनि योगा व्यायाम गर्नुहोस्। सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोस्। सबैको साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोस्। दिन तपाईको राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज तपाईको आफ्नो योजना अनुसार सुनियोजित रूपमा कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ। चन्द्रगोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज कुनै पनि धार्मिक परोपकारमूलक काम कार्यको क्षेत्रमा तपाईँ सामेल हुन सक्ने वा घरमा धार्मिक कार्यहरूको योजना बन्न सक्ने समय रहेको छ भने आफ्नो खुसीका लागि तपाईँले केही समय निकाल्ने प्रयास गर्नुहोला। र आज इष्टमित्रमा छरछिमेकमा सहयोगी भावना बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यलाई अगाडि बढाउनका लागि केही राम्रो बाटोको खोजी गर्दै बढ्ने कोसिस गर्नुहोस्। तपाईभित्र साहसीपन र पराक्रम बढ्न सक्ने समय रहेको छ। यसको सही सदुपयोग गर्नु सफलता मिल्नेछ। तपाईको मेहनत भाग्य दुवैले साथ दिन सक्ने समय रहेको छ। यसले गर्दा कार्यक्षेत्र सबल बन्नेछ। आज काम कार्यको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। जस प्राप्त गर्न सक्ने दिन हो भने इष्टमित्रमा सहयोगी भावना बढ्नेछ। भौतिक स्रोत साधनको सदुपयोग हुनाले आज केही राम्रो योजनाहरूलाई पूरा गर्न सक्ने समय हो। सहयोगीहरूले साथ सहयोग दिन सक्ने समय रहेको छ भने प्रतिस्पर्धाको क्षेत्रमा सामेल हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन हो र मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज मन प्रफुल्लित र खुसी रहन सक्ने दिन रहेको छ। तपाईको कार्यजीवनका दृष्टिले दिन सकारात्मक हो। आफूले सबैसँग राम्रो व्यवहार गर्नुहोस्। राम्रो साथ सहयोग लिएर राम्रो बोली वचन गरेर अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक बन्न सक्ने र वातावरणहरू राम्रो महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईँ व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने तपाईको आय इन्कमको स्रोत बढ्न सक्ने समय छ। व्यापार व्यवसायको क्षेत्रमा विशेष फाइदा उठाउन सक्ने समय हो। आर्थिक पक्ष सकारात्मक बन्नेछ। कारोबारहरू सबै पुरा हुन सक्ने समय रहेको छ भने गरेका सही कार्यहरूले तपाईको जीवनमा केही परिवर्तन महसुस गराउन सक्ने समय रहेको छ। पारिवारिक बीच व्यवहारिक पक्षहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। धर्म कर्म परोपकारतिर मन जान सक्ने दिन हो। आज सामाजिक क्षेत्रका कार्यहरूलाई जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने समय छ। विद्यार्थी वर्ग हुनुहुन्छ, पढाइमा लगनशीलता पनि त बढ्नेछ। समय दिएर बढ्ने कोसिस गर्नुहोस्, प्रतिफल सकारात्मक बन्नेछ। तपाईको प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धका कुराहरू आज सुन्दर लाग्न सक्छन् र स्वास्थ्य पक्षमा पनि तपाईले राम्रो महसुस गर्न सक्ने समय रहेको छ। दिन राम्रो नै देखिन्छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान, ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन समय लाभदायी देखिन्छ। आज अरूलाई प्रभावित पारेर आफ्नो कामहरूलाई सफल बनाउन सक्ने दिन हो। चन्द्रगोचरले धन लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज केही राम्रा व्यक्तिबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने र आफ्नो योजनाहरूलाई पूरा गर्न सक्ने दिन रहेको छ। राम्रो व्यक्तिको साथ सहयोगमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आज कार्यक्षेत्रमा केही नयाँपनका लागि अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईको कुल कुटुम्ब साथीभाइ र सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने बोलीको प्रभाव विशेष बढ्न सक्ने र यसले एकअर्कामा आत्मीयतापनको महसुस गराउन सक्ने समय रहेको छ। व्यवहारिक पक्षहरूलाई राम्रो बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईका महत्त्वाकांक्षी योजनाहरूले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। राम्रो कामको लेखाजोखा हुन सक्ने, जस प्राप्त हुन सक्ने, मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आज मन खुसी रहन सक्ने दिन पनि हो। आज प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूको भावना बुझेर बढ्नुभएमा फाइदा लिन सक्ने समय रहेको छ। तर तिनीहरूको भावना र साथ सहयोगलाई व्यवस्था गर्नुहुन्छ भने तपाईलाई केही घाटाको परिस्थिति भोग्नुपर्ने अवस्था पनि भइदिन सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ, राम्रो हुनेछ। गरेको लगानीबाट पनि प्रतिफल सकारात्मक मिल्नेछ। ऋण लेनदेनको कार्यमा सहज महसुस गर्न सक्ने समय हो। आज धनको लगानी राम्रो ठाउँमा हुन सक्ने समय रहेको छ। आर्थिक आय आर्जन पक्ष सकारात्मक बन्नेछ भने परिवार कुल कुटुम्बसँगको सम्बन्ध आज राम्रो बन्न सक्ने, एकअर्कामा निकटपन बन्न सक्ने, मेलमिलापपूर्ण वातावरण सिर्जना हुन सक्ने समय रहेको छ भने भेटघाटको अवसर जुट्न सक्छ। सद आचरणले आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। पति पत्नी बीचको पारस्परिक सद्भावको भावना बढ्न सक्ने दिन रहेको छ। भावनात्मक रूपमा निकटपन बढ्न सक्ने समय रहेको छ भने गृहिणी वर्गहरूका लागि केही घरायसी व्यवहारिक पक्षहरूको चाप बढ्न सक्ने समय त हो, तर खुसी नै मिल्नेछ। तपाईको आफ्नो प्रेम सम्बन्धका कुराहरूमा जीवनका कठिनाइहरू बिर्सिन सक्ने समय रहेको छ। दिन सकारात्मक छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा मेहनत गर्दा प्रतिफल सकारात्मक मिल्नेछ भने स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर पनि देखिँदैन। आजका लागि समग्रमा दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ भन्न सको।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज तपाईको दिनको सुरुवात सकारात्मक सोचका साथ हुन सक्ने समय रहेको छ। चन्द्रगोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज श्रमिक वर्ग हुनुहुन्छ वा तपाईको काम कार्यको क्षेत्रमा कुनै पनि कुराहरूमा तपाईले केही तनावहरू झेलिरहनु भएको छ भने ती तनाव समस्याहरू हटेर जान सक्ने दिन हो। आज इच्छा शक्ति बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यहरूमै हुनुहुन्छ भने पूरा गर्न सक्ने समय रहेको छ। आज तपाईलाई केही खुसी प्राप्त गर्न सक्ने समय छ। दैनिकी जीवनमा केही राम्रो परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ र प्रयास गर्दा कामहरू बन्न सक्ने समय हो। तारिफयोग्य काम सम्पादन हुन सक्ने र तपाईको प्रशंसा गर्ने प्रशंसकहरू बन्नेछन्। मेहनती जीवनले तपाईको दिनचर्या सकारात्मक बन्नेछ। आज केही राम्रो व्यक्तिको साथ सहयोग मिल्न सक्ने, थप हौसला बढ्न सक्ने समय रहेको छ भने आज भौतिक स्रोत साधनको उपयोग गर्न सक्ने समय रहेको छ। कार्यमा केही सहजपनको महसुस गर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज तपाईको काम कार्यको पक्षमा सकारात्मक दिन बन्नेछ। केही खुसीको महसुस गर्न सक्ने समय हो भने सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज धार्मिक कार्यहरूमा प्रगति र सम्मानको योग पनि रहेको छ। व्यावसायिक गतिविधिहरूमा केही ढिला सुस्ती भए तापनि तपाईको आफ्नो बलमा व्यावसायिक कार्यलाई अगाडि बढाउन सक्ने समय रहेको छ भने आज कुनै पनि कुरामा तपाईले लापरवाहीपन, हेलचेक्राइपन भने नगर्नुहोला। यसले सामान्य हानि नोक्सानी पुग्न सक्छ। त्यो कुरामा तपाईले विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। पछिसम्म लाभ मिल्ने क्षेत्रमा लगानी गर्नु राम्रो हुनेछ। कारोबारहरू मिलाउनका लागि दिन राम्रो नै देखिन्छ र विशेष फाइदा लिन सक्ने, आर्थिक पक्षहरू राम्रो गर्न सक्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा आफन्तजनसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग नजिकपन बढ्नेछ। पारिवारिक साथ सहयोग र समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ भने मिठो मिष्ठान्न भोजनको योग रहेको छ। प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने, सामान्य यात्राहरू हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने समय खर्चिँदा पढाइलाई सुधार गर्न सक्ने समय रहेको छ। जीवनशैली थोरै मनोरञ्जनात्मक आज बन्न सक्ने समय रहेको छ भने धेरै अपच खानेकुराहरूमा विशेष ध्यान दिनुहोस्। अपच खानेकुराले पाचन प्रणालीमा समस्या गराउन सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आजका लागि दिन राम्रो हो। राम्रो दिनको विशेष लाभ लिने कोसिस गर्नु राम्रो हुनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज मनोरञ्जन गर्ने सिलसिलामा तपाईको केही खर्च बढ्न सक्ने हो कि त्यो कुरामा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। किनभने चन्द्रगोचरले रोजधन नाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आशावादी धेरै नहुनुहोला। आज धेरै समस्याहरूलाई चाहिँ तपाईको संवाद कौशलताले समाधान गर्दै बढ्न सक्ने समय त रहेको छ र अरूबाट धेरै अपेक्षा गर्नुभन्दा पनि आफ्नो आफैमा क्षमतामा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईको मानसिक रूपमा शान्ति मिल्ने कार्यहरूमा अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। आज तपाईको आय इन्कम पक्ष केही सुधार आउन सक्ने समय रहेको छ भने सहकर्मीहरूसँगको कुराकानी गर्दै गर्दा तपाईले विशेष राम्रो शब्दहरूको प्रयोग गरेर बढ्नु राम्रो हुनेछ। नराम्रो मान्छेको सङ्गत तपाईले बिल्कुल मात्रामा नगर्नुहोला। आज नराम्रो सङ्गतले आर्थिक हानि नोक्सानी पुग्न सक्ने समय रहेको छ। आज अस्थिरता पनि केही मनमा बढ्न सक्छ। जुनै पनि कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने स्थिरताका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। गर्दै गरेको काम कार्यको पक्ष सामान्य रहन सक्ने समय रहेको छ। नयाँ योजनाका कार्यहरू असफल बनिन सक्छन्। यसले गर्दा नैराश्य भाव बढ्न सक्ने समय रहेको छ। यसै डर त्रास हुन सक्छ। बढ्न लागेको कामहरूमा बाधा समस्याहरू आइपर्न सक्छन्। आज धेरै अरूको विश्वास नगर्नु नै जाति हुनेछ र काम कार्यको क्षेत्रमा कुनै जिम्मेवारीहरूलाई वहन गर्दै हुनुहुन्छ भने नगरेको गल्तीको आरोप समेत लाग्न सक्छ। त्यसैले नराम्रो कामतिर हात हाल्दै नहाल्नु राम्रो हुनेछ र काम कार्यका दृष्टिले दिन मध्यम हो। आज व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्ने कुरामा सोच विचार गरेर गर्नुहोला। आर्थिक कारोबार ऋण लेनदेनको कुरामा ध्यान दिनुपर्नेछ। तपाईको आय इन्कम पक्ष भने सकारात्मक देखिन्छ। तपाईको केही राम्रो सामान वस्तुहरू हराउन सक्छ कि त्यो कुरामा भने तपाईले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा आज एकअर्काप्रतिको भावनामा केही अबुझपनको समस्या रहे तापनि परिवार बीच रहेर समस्याहरूलाई समाधान गर्दै बढ्नु चाहिँ राम्रो हुनेछ। सम्बन्धमा भएको दूरीलाई घटाउने कोसिस गर्नुहोला, नजिकपन बढाउने कोसिस गर्नु राम्रो हुनेछ र प्रेम र वैवाहिक सम्बन्धमा पनि केही मनमुटावहरू छन् भने ती मनमुटावहरूलाई दुवैजना मिलेर सुधार गर्दै बढ्नु राम्रो हुनेछ भने शिक्षा क्षेत्र त्यति राम्रो छैन, शिक्षामा मन नजान सक्छ र सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने आजको दिन तपाईले थोरै होसियारी रहनुपर्नेछ। चोटपटकको भय केही रहन सक्छ, ती कुराहरूमा तपाईले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। समग्रमा तपाईका लागि दिन मध्यम देखिन्छ र बढी मेहनत गर्नुपर्ने समय छ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यहरूलाई, योजनाहरूलाई पूरा गर्नका लागि केही राम्रो व्यक्तिको साथ, सहयोग, समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा कुनै नकारात्मक बाधा समस्याहरू थिए भने ती कुरामा क्रमशः सुधार हुन सक्ने समय रहेको छ। तपाईको आर्थिक आय इन्कमको पक्ष आज त राम्रै छ, तर साँझको समयपछि खर्चको बाटो तयार हुँदै गरेको अवस्था हुँदाखेरि त्यो कुरामा भने विशेष ध्यान दिनुहोला। अनावश्यक कुराहरूबाट तपाईले विशेष सजग रहनुपर्नेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा होस्, सामाजिक कुराहरूमा होस्, साथीभाइसँग होस्, आफ्नो कुनै पनि आफूसँग भएको कलात्मक प्रतिभाको प्रस्तुत गर्न सक्ने समय रहेको छ। आज चन्द्रगोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक पक्ष राम्रो हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने समय हो। रोकिएका कार्यहरूलाई आज सम्पादन गर्नका लागि पनि सहज वातावरण बन्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग बसेर रमाइलोमा दिन बिताउन सक्ने दिन पनि रहेको छ। श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट आज लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईको आय आम्दानीको स्रोतहरू बन्न सक्ने समय रहेको छ। आज श्रमको मूल्य प्राप्त गर्न सक्ने समय हो। कृषि पशुधनको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय छ। सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने कार्यहरूलाई पूरा गर्न सक्ने समय हो। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ। आज साथीभाइहरूसँग साथ सहयोगमा बढ्न सक्ने समय रहेको छ भने काम कार्यका दृष्टिले आजको दिन फलदायी देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा गरेको लगानीबाट उचित प्रतिफल प्राप्त गर्न सक्ने समय छ। मेहनत गर्नुहोस्। तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्दै हुनुहुन्छ भने थोरै सोच विचार गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आय आर्जन पक्ष सकारात्मक बन्नेछ। भौतिक स्रोत साधनको सदुपयोग कार्य गर्दै कार्यहरूलाई शीघ्र रूपमा अगाडि बढाउन सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्न सक्ने समय रहेको छ भने तपाईको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोला। यसको तात्पर्य तपाईको प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धका लागि समय छुट्याएर बढ्नु राम्रो हुनेछ। विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। अध्ययन पक्ष सकारात्मक बन्न सक्ने दिन हो भने तपाईको स्वास्थ्य पक्ष पनि राम्रो नै देखिन्छ र पनि वृद्ध वृद्धाहरूले विशेष स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय बन्नेछ। दिन फलदायी रहेको छ। मेहनत गरेर बढ्नुहोस्, लाभांश प्राप्त गर्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आज प्रयास गर्दा, कोसिस गर्दा तपाईको रोकिएको कुनै पनि धनमालहरू तपाईको हात पर्न सक्ने दिन रहेको छ। आज कार्यक्षेत्र सबल बन्न सक्ने दिन हो। आर्थिक आय आर्जन पक्ष सकारात्मक नै देखिन्छ। आज सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको कार्यलाई समयमै समापन गर्न सक्ने दिन हो। कार्यक्षमतामा निखार आउन सक्ने समय रहेको छ। आज तपाईको जिम्मेवारीहरूलाई समयमै समापन गर्न सक्ने दिन रहेको छ। चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको हुँदाखेरि आज कार्य जिम्मेवारीहरू केही सहजपन हुन सक्ने, त्यहाँबाट पनि केही खुसी अनुभूति गर्न सक्ने समय रहेको छ। तपाईको व्यावसायिक क्षेत्रमा पनि अरूले कसैले साथ दिन सक्ने हुँदाखेरि केही सहज हल्कापनको महसुस गर्न सक्ने समय रहेको छ र खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। जीवन आज आध्यात्मिक तर्फ उन्मुख हुन सक्ने समय रहेको छ। आर्थिक उन्नतिका लागि आफ्नो प्रतिभाको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। सामाजिक काम कार्यहरू बन्नाले आज केही प्रशंसनीय बन्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने वैदेशिक कामले सन्तुष्टि मिल्न सक्ने दिन बन्नेछ र अवसरहरूमा पनि अगाडि बढ्न सकिने समय रहेको छ। आज केही खुसी प्राप्त गर्न सक्ने वातावरण अनुकूल बन्न सक्ने समय रहेको छ भने उत्साहित भएर अगाडि बढ्न सक्ने समय हो।
कार्य दृष्टिले तपाईका लागि दिन राम्रो नै बन्नेछ। र अब व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा आज व्यावसायिक पक्ष राम्रो हुनेछ। गरेको लगानीहरूबाट प्रतिफल सकारात्मक बन्न सक्ने दिन हो भने आज आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू जोड्दै हुनुहुन्छ भने उपभोग्य वस्तु जोड्नका लागि दिन राम्रो बन्नेछ। घरायसी काम कार्यको क्षेत्रमा चाहिने उपभोग्य वस्तुहरू पनि जोड्न सक्ने समय रहेको छ भने आज तपाईको व्यावसायिक पक्ष सकारात्मक हो। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर अगाडि बढ्नु राम्रो हुनेछ भने विशेष आवश्यकताहरूलाई पूरा गर्दै बढ्ने कोसिस गर्दा पारिवारिक सम्बन्ध राम्रो बन्नेछ। आज सन्तानको प्रगतिका लागि केही सहयोग गर्न सक्ने, सन्तानको खुसीका लागि केही सहयोग गर्न सक्ने समय रहेको छ भने तपाईको कार्य व्यावसायिक तनावहरू वैवाहिक सम्बन्धमा नपार्नु नै राम्रो हुनेछ र विशेष साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोला। राम्रो वातावरण क्रिएट गर्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज रमणीय सुखद यात्राको योग पनि बनिरहेको अवस्था रहेको छ। विद्यार्थी वर्गहरूले विशेष मेहनत गर्न सक्ने, प्रतिफल राम्रो नै बन्न सक्ने समय हो भने स्वास्थ्यले साथ दिन सक्ने समय छ। शुभ अङ्क आजका लागि 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो राशिफल मन पर्दैछ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचरको भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँले सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, दिनलाई राम्रो बनाउने कोसिस गर्नुहोस्, तपाईँको दिन अवश्य राम्रो बन्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।